यो ग्रुप चाहिँ घारीकुलो, अर्को ग्रुप चाहिँ हरियाली। घारीकुलो हरियाली। ल है, कसले जित्ने है? ल है, हुटिङ मजाले हुँदैछ है। घारीकुलो अनि ओहो, घारीकुलो तान्यो है, घारीकुलो तान्यो। ल है, घारीकुलो तान्यो है, घारीकुलो तान्यो, तान्यो है, तान्यो। उताको चाहिँ हरियाली है, उताको चाहिँ हरियाली ग्रुपले जित्यो, हरियालीले जित्यो, हरियालीले जित्यो, हरियालीले जित्यो हजुर।
ल ल ल ल हे, आशा रे 15 आशा लागे। ल ल ल।
ल हेर्नु है, अब पहिला छोडेको माछा उहाँहरूले टिप्न नसक्नु भएको अवस्था। अब चाहिँ अर्को माछा आयो ल, अब चाहिँ अर्को माछा आयो। अब कसले समाउनुहुन्छ? आमाहरूले समाउन नसकेको हुँदा छोराहरूलाई घुसाउनु भएको छ भित्र। अब चाहिँ छोराहरूले कतिको टिप्नुहुन्छ है माछा। ल है, ल है, कुन छोराले टिप्ने कि आमाले टिप्ने है? ल है, माछा चाहिँ ओखै माछा विनर, विनर माछा। ओखै, यता यता माछा सेकेन्ड है हजुर, चाहिँ सेकेन्ड। ल समायो माछा, समायो। विनर थर्ड भयो, थर्ड भयो, विनर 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 थर्ड भयो। ओहै थर्ड भयो, ओहै माछा, ल है माछा। सम्पूर्णमा नमस्कार। असारे 15मा हाम्रो रोपाइँ प्रतिस्पर्धा, रोपाइँको प्रतिस्पर्धा भइरहेको अवस्था। एक समूहको 5जना, एक समूहको 5जना। यो चाहिँ हाम्रो समूह हो। 1 2 3 4 5, 5जना भने यो चाहिँ घारीकुलो समूह, त्यो चाहिँ हरियाली समूह, अनि त्यसपछि ढुङ्गे साँगु समूह। 1 2 3 4 5 ग्रुप छ ल, 5 ग्रुप छ। हेर्ने दर्शकहरू यस्तो ठेलाठेल हुनुहुन्छ है। धान दिवस प्रतियोगिता भइरहेको छ। अब कुन चाहिँले जित्छ हामीहरू हेर्न बाँकी नै छ गाइस। अब ले हेर्नुहोस्, स्योर ढुङ्गे साँगु फर्स्ट भयो। ल हेर्नुहोस्, ढुङ्गे साँगु फर्स्ट भयो, ढुङ्गे साँगु ग्रुप फर्स्ट भयो। ल हेर्नुहोस्, चाहिँ को हुन्छ हेर्न बाँकी छ है गाइस। ल हेर्नुहोस्, अब सेकेन्ड चाहिँ कुन ग्रुप होला? ल हेर्नुहोस्, जुन पनि हुन सक्छ। तर हेर्नुहोस् हेर्नुहोस्, हरियाली भयो, हरियाली हरियाली आमा समूह सेकेन्ड हुन्छ जस्तो लागिरहेछ मलाई। तर जुन पनि हुनसक्छ है, झन् फर्स्ट हुन्छु सेकेन्ड हुन्छु भन्दा झन् लटपट लटपट भएर झन् लास्ट हुन पनि सक्छ। ल है ल है, हरियालीलाई छेउको ग्रुपले जित्यो, छेउको ग्रुपले जित्यो है गाइस, छेउको ग्रुपले जित्यो। ल हेर्नुहोस्, छेउको गेममा सहभागी हुनु नै एकदम महान हो, ठुलो कुरा हो। जित हार भन्ने कुरा त अब कहिले हेल्थले पनि साथ दिन्न। हाम्रो साथीलाई चाहिँ अघि माछा मार्ने क्रममा खुट्टा मर्केको हुँदा अलिकति खुट्टाले साथ दिएन, त्यसैले होला सायद अलिकति ढिला हुन पुगेको। ठिकै छ, केही छैन, गेममा सहभागी हुनु नै ठुलो कुरा हो।
भाइ रोपाइँको मौकाले रे लाई साला।
सावित्री कुमार खाँड हजुर कता हुनुहुन्छ? यहाँ प्रथम हुन सफल हुनुभएको छ हिल्ले दौड प्रतियोगितामा। यहाँलाई धेरै धेरै धन्यवाद सहित हामीले यो सम्मान पत्र र नगद प्रदान गरेका छौँ। प्रथम हुन सफल ढुङ्गेसाउ बोर्डिङ स्कुलका विद्यार्थी, उहाँको अभिभावक टोली पाँचैजना आउनुहोला। धेरै धेरै धन्यवाद छ हरियाली आमा समूह जो लट्ठो तान्ने प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आगामी भएको थियो दुई टोलीहरू मध्ये माउन्टेन युथ क्लब प्रथम हुन सफल भएको छ। माउन्टेन युथ क्लबका सहभागी सबैजना अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। माउन्टेन युथ क्लब जो डोरी तान्न, पुरुषतर्फ डोरी तान्न प्रथम हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद सहित उहाँको समूहलाई धेरै धेरै धन्यवाद सहित भनौँ। माछा छोप्ने प्रतियोगितामा अनगिन्ती महिला समूहहरू, महिलाहरू र अनगिन्ती पुरुषहरू सहभागी हुनुहुन्थ्यो। धेरै रमाइलो प्रतियोगिता भएको थियो यो। त्यसमा महिलातर्फ पुष्पा गुरुङ जो सफल हुनुभएको छ, प्रथम हुनुभएको छ, उहाँलाई विशेष धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै समयको कठिनाई परिश्रमपछि माछा छोप्न प्रथम हुनुभएको छ, शुभकामना व्यक्त गर्न चाहन्छौँ। सञ्जीव कार्की माछा रोपाई प्रतियोगिता राखेका थियौँ। एक समूह 5जनाले सहभागिता जनाउनु भएको थियो र महिला रोपाई समूह प्रतियोगितामा द्वितीय हुन सफल आदर्श आमा समूह, द्वितीय हुन सफल आदर्श आमा समूह सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यो हामीले प्रदान गरेको प्रमाणपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। द्वितीय प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको छ। यसरी नै सधैँभर कृषि कर्ममा लाग्नुहुनेछ भन्ने पूर्ण सन्देशका साथ हामीले तपाईँहरूलाई शुभकामना प्रदान गर्न चाहन्छौँ। र किसान महासङ्घले यही नै योजना, यही नै उद्देश्यका साथ आजको 23औं राष्ट्रिय धान दिवस गरेको थियो र हाम्रो यो सहभागी, हाम्रो यो धान दिवस प्रतियोगितामा सहभागी गराउने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।